त्यस्तो केही भएको होइन, अरूको कुरा नसुन भनेको थियो कि मलाई। पछि पनि फोन गरेर अनि
त्यस्तो के सबैलाई उसले त सबैलाई उसले चाहिँ गाह्रो हुन्छ भनेर, अब तिमी पनि गाउँमा एक्लै गाह्रो हुने भयो, म पनि धरान जाने भनेर काठमाडौँमा ठ्याक्कै उताको फ्लाइट थियो, ठ्याक्कै मलाई नि गाह्रो हुन्छ भनेर उसले सबको पीडा आफूले बोकेको भएर अन्तिममा उसलाई सम्हाल्ने कोही नै भएन कि।
सब ढाँटेर गएको क्या उसले त। एक्लै गएको नि, कोही नि भएन हो।
उसले सबैलाई सम्हाल्यो तर ऊ आफैलाई सम्हाल्ने चाहिँ कोही भएन।
अँ।
अनि त्यही भएर मलाई त कस्तो लाग्छ कि यदि गाउँमा हुन्थ्यो भने होइन, वरिपरिको आफन्तहरू मान्छे मरेको घरमा त रातभरि कुरेर बस्छन्, कहाँ गयो के गर्यो कसो गर्यो भनेर कुरिदिन्छन् नि त।
उम्, उम्,
तर मेरो कान्छालाई हेरिदिने, मेरो कान्छालाई कुर्ने कोही भएन कि। मलाई अहिले पनि उसको साथमा कोही भइदिएको भए आज जिउँदो हुन्थ्यो होइन।
उम्,
एउटा भर्खरको बुहारी छ, एउटा भदा छ, त्यो कोही न कोहीले सम्हालिदिने मान्छे भइदिएको भए जस्तो एउटा हुन्छ नि, गिल्टी फिल गराएरै गयो कि उसलाई चाहिँ जिन्दगीभरि त्यही कुराले हामीलाई पोल्छ कि उसलाई सम्हाल्न सकिएन। त्यो अब सम्हाल्दा सम्हाल्दै त्यस्तो भएको भए छुट्टै कुरा हुन्थ्यो, अनि कोही उसको साथमा भएको भए नि हेर्दा हेर्दै यस्तो भयो भन्न हुन्थ्यो नि त।
अँ,
ऊ त एक्लै भयो, अनि एक्लै भएपछि मान्छेलाई कति गाह्रो हुन्छ। उसले सबैलाई सम्हाल्यो तर आफूले आफूलाई सम्हाल्न जसलाई नै गाह्रो हुन्छ कि परेको मान्छेलाई भन्न सजिलो छ होइन, नगरिदिएको भए हुन्थ्यो, सानो बुद्धि गर्यो यो त्यो भनिन्छ।
अँ,
तर मान्छे जो पीडामा परेको हुन्छ उसलाई सम्हाल्ने मान्छे वरिपरि भएन भने र अलिकति झकझगाउने मान्छे कोही भएन भने उसले पनि त्यही बाटो रोज्न बेर लाग्दैन कि।
उम्,
मान्छेलाई अहिले हामी जसरी तडपिरहेछौँ होइन, हामी बाँचेर पनि तडपिरहेछौँ, किनकि हरेक पल उनीहरूको सम्झना आउँछ। नसम्झ्यौँ भने पनि अब कुनै न कुनै कुरा रिलेटेड भएर सम्झिहालिन्छ। नसम्झ्यौँ भन्यो कसैले खै आमा भन्दाखेरि पनि रुन आउँछ, अनि यो छोरा कसको हो भन्दा पनि रुन आउँछ होइन। त्यो क्वेसनहरू नथाहा पाएको मान्छेले क्वेसन गरिहाल्नुहुन्छ। अस्ति गाउँमा पनि आमासँग आएको नानी भनेर फ्याट्टै भनिदिइहाल्नु भयो होइन। नसम्झ्यौँ नरौँ भन्दा पनि त्यो कुरासँग रिलेटेड भएर रुन मन लागिहाल्छ कि, त्यस्तो हुन्छ सिचुएसन परिस्थिति भनेको। तर पनि त्यो भएर चाहिँ मेरो कान्छालाई कसैले गाली नगर्नु, कसैले नराम्रो नभन्नु। ऊ त यति हिम्मतिलो छोरा हो कि उसले पहिला जिउँदै यस्तो घटना नघट्दै पनि मेरो आमा सबथोक हो मेरो लागि, आमा बिना मेरो संसार अधुरो छ, मेरो दुःखमा पनि आमा, मेरो सुखमा पनि आमा, तिमी आमा जहाँ त्यहीँ म पनि भनेर त्यस्तो उसले यस्तो त्यो आफूलाई यो घटना नघट्दै पनि उसले त्यो भन्थ्यो होइन। आमा जहाँ हुनुहुन्छ म त त्यही जाने हो भन्थ्यो कि पहिल्यै राम्रै हुँदाखेरि पनि। आज उसले बोलेको वचन पुरा गर्यो है।
उम्।
कुनै पनि छोराले यसरी त्यो आँट गर्नै सक्दैन के। मर्ने जस्तो कुरा जिन्दगीमा एकचोटि पाएको जुनी कसलाई गुमाउन मन हुन्छ र कसलाई रहर हुन्छ र होइन। तर पनि आमाको अगाडि आमाको मायाले उसले के सोच्यो भने त्यही दिनमा त्यही समयमा 2-3 घन्टाको अन्तरालमा म पनि आमासँग गएँ भने सायद आमालाई भेट्छु भन्ने उसको एउटा त्यो एउटा हुन्छ नि सानो उमेरको मान्छे, उसको सोचै त्यही आयो कि मरेपछि चाहिँ आमासँगै पुगिँदो रहेछ कि हामी सँगै हुन्छौँ कि भन्ने सोच भयो कि उसलाई। त्यतिखेर सम्हाल्ने यस्तो हुन्छ यो पछि यस्तो हुन्छ भन्ने केही भएन। उसलाई चाहिँ जस्ट आमासँग मात्रै जान मन लाग्यो, आमासँगै बस्न पाउँछु भन्ने एउटा मनमा थियो होला। त्यही भएर चाहिँ त्यस्तो अहिले पनि त्यो डोरी फुकाल्दाखेरि नाकबाट आएको रगत, मुखबाट आएको रगत सम्झिँदा कति गाह्रो भयो होला उसलाई जस्तो हुन्छ कि। त्यही भएर उसले रहरले मरेको होइन है, म मर्छु भनेर मरेको पनि होइन, तर उसले आमाको अगाडि, आमाको मायाको अगाडि अरू कसैको माया उसले देखेन कि। त्यति हो माया गर्ने उसलाई हामी थियौँ होइन, हामी थियौँ नि त माया गर्ने।
सम्हाल्ने मान्छे भएको भए चाहिँ हुन्थ्यो, म पनि केही न केही हुन्थ्यो होला क्या।
तर
मलाई त केही थाहा थिएन दिदी, गाउँमा कान्छा यस्तो भयो भने पनि थाहा थिएन, फोन गऱ्यो भने पनि नउठाइदिने के अब त्यस्तो हस्पिटलमै होला ऊ भनेर मैले यस्तो उस पनि सोचेको थिएन उसलाई त। अनि बचेको मैले थाहा पाएको भने त घरै आएपछि हो, यहीँ आएपछि उतै थाहा पाएको भए त मैले त्यो सम्हाल्ने मान्छे नभएको भए त म पनि केही न केही हुन्थेँ क्या। अनि यहाँ आएर यस्तो कुरा ठाउँमा उठेर अनि कान्छा खोइ भन्न त हस्पिटलमा छ भने अझै ढाँटिरहेको थिएँ। अनि अब चाहिँ भनिदिने भनेर यिनीहरूले भनिदियो, छायाबाट खसे जस्तै भएको थियो एकछिन त। केही न केही हुन्थ्यो होला क्या हुन त गाउँमै त्यस्तो आफूले सम्हाल्ने मान्छे नभएको भए त। अब मलाई त सम्हाल्ने मान्छे थियो थुप्रै, गाउँबाट त्यत्रो मामाहरू आन्टीहरू अङ्कलहरू आएको थियो नि त दिदी। अनि सम्हाल्ने मान्छे थुप्रै थिए, थाहै थिएन उनीहरूलाई त सबै थाहा रहेछ नि, मलाई नभनिदिएको मात्रै रहेछ क्या। यस्तो हुन्छ भन्ने थाहा थिएन।
त्यही हो, अब
तर
के थाहा त, थाहा हुन्थ्यो भन्ने थाहा भएको भए त। तर पनि हामीलाई के हुँदो रहेछ भने कोही न कोही सम्हाल्ने मान्छे भइदिएको भए कतै हाम्रो कान्छा रहन्थ्यो कि भन्ने जस्तो हुँदो रहेछ के। कोही नभइदिएको, कोही नभएको नि त।
मान्छे तर कान्छालाई गल्ती देखाउँछ, तर मलाई चाहिँ के लाग्छ भने कान्छालाई सम्हाल्ने मान्छे भएको भए यस्तो हुने थिएन भन्छु क्या मैले चाहिँ।
अब मलाई सम्हाल्यो, सबैलाई सम्हाल्यो, अनि एक्लै भयो।
मलाई त सम्हाल्यो त।
एक्लै हुँदाखेरि मान्छेको दिमागमा अनेक थरी कुराहरू आउँछ। अनि उसले सहन नसकेपछि मान्छेको मनमा त्यो बेलामा जो कोही भयो नि, तिमी भयो नि, म भयो नि, जो कोही जो परेको छ ऊ भयो आफ्नो, उसलाई पनि त याद त आएको थियो नि त। तर पनि आमाको अगाडि चाहिँ, आमाको मायाको अगाडि उसले हामी सबैको माया देख्न सकेन। तर हामी उसलाई गाली गर्दैनौँ होइन। मेरो कान्छालाई म कहिल्यै गाली गर्दिनँ, नानीले पनि I hope गाली गर्दैन होला। उसले चाहिँ मेरो दिदी भएपछि,
त्यस्तो भन्दैन दिदी।
यो मेरो दिदी भएपछि चाहिँ सायद मेरो छोरालाई, मेरो बुढीलाई हुन्छ भन्ने एउटा जिम्मा मलाई छोडेर गयो उसले होइन। अनि त्यस पछाडि जिम्मेवारी छोडेर गयो, पहिलो कुरा। दोस्रो कुरा भनेको उसको माफी मागेको छ होइन। अब सधैँको लागि छोडेर गइसकेको मान्छेलाई चाहिँ हामीले नराम्रो भनेर गाली गरेर हुने केही छैन। उसको ठाउँमा बसेर हेऱ्यौँ भने चाहिँ